हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हामी वाम गठबन्धनबाट सुरु गरौँ। एकाएक अप्रत्याशित रूपमा यो वाम गठबन्धन किन भयो?
एकाएक त होइन, परिणाम बाहिर आएको चाहिँ आकस्मिक जस्तो लाग्यो हो। प्रयासहरू त निरन्तर जारी थिए र त्यसको परिणाम चाहिँ निक्लिया हो। खास गरी नेपालको राजनीतिभित्र चाहिँ पछिल्लो समय शेरबहादुर देउवाको नेतृत्वको सरकारले मुलुकलाई संशयको बाटोतर्फ डोर्याउने खालको काम गर्यो। प्रशासनिक संरचनालाई खलबलाइदियो। मुलुकको प्रशासनिक संरचनाको नेतृत्वकर्ता मुख्य सचिव आफै एसियाली विकास बैङ्कको सहसचिव स्तरको चाहिँ राजनीतिक नियुक्तिमा जाने कुरामा सरकारले अनुमति दियो। त्यसले गलत परम्परा सुरुवात गर्यो। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा चाहिँ प्रहरी प्रशासनमा राजनैतिक हस्तक्षेपका कुराहरू बढे। अब मन्त्री परिषदको आकारको कुराकानी गर्नुहुन्छ भने इतिहासकै जम्बो मन्त्री परिषद गठन गर्ने खालको काम भयो। त्यसै गरी चाहिँ अब राष्ट्रिय हित स्वाधीनताका पक्षका सवालहरू चाहिँ ओझेलमा पर्न थाले। यो सबै परिप्रेक्ष्यभित्र चाहिँ मुलुकलाई सही दिशामा लैजानका लागि पहल गर्नु आवश्यक थियो।
अलि लामै भएको थियो एक्सर्साइज यो वाम गठबन्धनमा।
आन्तरिक रूपमा एक्सर्साइज लामै थियो, परिणाम चाहिँ त्यति बेला आएर भयो, जसले गर्दाखेरि कतिपयका लागि आकस्मिक जस्तो लाग्यो। हामी त त्यसको लागि निरन्तर प्रयासमा थियौँ र अब हाम्रो त पार्टी केन्द्रीय कमिटीको बैठकले औपचारिक रूपमा प्रस्ताव नै पारित गरिसकेका थियो।
कतिपयले फेरि कस्तो पनि भन्ने गर्छन् भने 2 नम्बर प्रदेशको चुनावी नतिजा जुन स्थानीय तहको निर्वाचन भयो त्यसबाट नेकपा एमाले अत्तालियो, त्यसले गर्दा पनि माओवादीसित वाम गठबन्धन।
त्यस्तो होइन, 2 नम्बर प्रदेशमा हामी दोस्रो शक्ति नै हो। हामीले कहिले पनि 2 नम्बर प्रदेशमा हामी पहिलो शक्ति भनेका थिएनौँ र अहिले पनि जनताको मतका हिसाबले हामी दोस्रो शक्ति नै छौँ। परिणाम प्राविधिक हिसाबले हाम्रो पक्षमा आउन सकेन, किनकि हामीले करिब 30-35 को हाराहारीमा चाहिँ पालिकाहरूमा विजय हासिल गर्ने खालको कुरा गरेका थियौँ। त्यो कारणले गर्दाखेरि चाहिँ कम भएको जस्तो देखिएको हो, तर जनमत घट्या होइन।
लामो अभ्यासपछि वाम तालमेल भयो अथवा वाम गठबन्धन भयो भन्नुभएको छ। केही शर्तहरू पनि छन्, केही सम्झौताहरू राख्नु भएको छ यसमा?
होइन, सम्झौता केही छैन। खास गरी हामीले चाहिँ अब दुईवटा ठुला पार्टीलाई एक बनाउने खालको कुरा चाहिँ राष्ट्रिय राजनीतिको आवश्यकताका रूपमा बोध गऱ्यौँ। अधिकार प्राप्तिको आन्दोलनमा जति धेरै पार्टी भए पनि फरक पर्दैन थियो। जब हामी राष्ट्रको समृद्धिको विकासको मुद्दामा प्रवेश गर्नुपर्ने हुन्छ, धेरै पार्टीको आवश्यकता पर्दैन। जसै तपाईँले हेर्नुभयो भने संसदीय प्रजातन्त्रको एउटा जननीका रूपमा हेरिने ब्रिटेनमा दुईवटा पार्टीका बिचमै प्रतिस्पर्धा चल्छ, लेबर पार्टी र टोरी पार्टीका रूपमा, कन्जर्भेटिभ पार्टीका रूपमा। अब राष्ट्रपतीय प्रणालीको लामो अभ्यास गरेको अमेरिकामा हेर्नुहुन्छ भने दुईवटा पार्टीकै बिचमा प्रतिस्पर्धा हुने गर्छ, डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीका रूपमा। अब हामी कहाँ यति धेरै पार्टीहरू रहे कि नेपालको राजनैतिक स्थायित्वका लागि चुनौती बन्न पुग्यो। त्यो चिज गलत हो भन्ने कुरा स्थापित गर्नु जरुरी थियो र हामीले चाहिँ थ्रेसहोल्डको व्यवस्था गरेर दलहरूलाई सीमित गर्ने कोसिस त गरिसकेका थियौँ। दलहरूको सङ्ख्या त घट्नेवाला त स्वतः छँदैछ। त्यसमाथि चाहिँ एउटा समान दृष्टिकोण राख्नेहरूका बिचमा चाहिँ चुनावी तालमेल र पार्टी एकताको प्रक्रियाबाट अगाडि बढ्न सक्यो भने भविष्यमा दुई तिनवटा पार्टीहरूमा सीमित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हाम्रो कोसिस त्यो दिशातर्फ हो।
नेपालमा धेरै पार्टी भएर पनि समस्या, त्यसले गर्दा पनि वाम गठबन्धनको आवश्यकता।
होइन, समस्या यतिसम्म कि नेपालमा चाहिँ सरकार यति छिटो छिटो परिवर्तन हुन्छ कि नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि उनले चाहिँ मेरो हिसाबले 5 जना प्रधानमन्त्रीलाई स्वागत गरे होला जस्तो लाग्छ। उनी एकजना प्रधानमन्त्री छँदैछन्, नेपालमा उनले 4-5 जना प्रधानमन्त्री स्वागत गरे भनेपछि त राम्रो सङ्केत त होइन नि।
स्थायी सरकारको लागि पनि वाम गठबन्धन।
त्यो त निश्चित रूपमा
उद्देश्य चुनावी सफलताको लागि मात्रै हो अथवा थप उद्देश्य केही बोकेको छ गठबन्धन?
होइन। चुनावको जित हार मात्रैको कुरा हुन्थ्यो भने त नेकपा एमाले एकल रूपमा पनि अहिलेको तालमेलबाट हामीले जे हासिल गर्न खोजेका छौँ त्यो प्राप्त गर्न सक्थ्यो भन्ने लाग्छ। तर हामीले त्योभन्दा पर सोच्यौँ। जस्तो कि अब कस्तो समाज निर्माण गर्ने भन्ने प्रश्नमा चाहिँ दुईवटा शक्तिका बिचमा अब राजनैतिक ध्रुवीकरण जरुरी छ भन्ने हामीलाई लाग्यो। एउटा नेपाली काङ्ग्रेस जो उदार पुँजीवादको हिमायती छ, जसले व्यापारिक पुँजीवादलाई प्रोत्साहित गर्ने खालको काम गरिरहेको छ, त्यो एउटा राजनैतिक विकल्प हो नेपाली समाजलाई कसरी टुर्याउने भन्ने सन्दर्भमा। अर्को विकल्पका रूपमा नेकपा एमाले छ, जसले जनवादी व्यवस्थाको सुदृढीकरणका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, समाजवादको आधार तयार गर्ने कुरा गर्छ।
यी दुईवटा मान्यतासँग नजिक रहेका शक्तिहरू एक आपसमा जोडिनु जरुरी छ। अहिले जुन प्रकारको चाहिँ वामपन्थी गठबन्धन भयो, एउटा मान्यताका शक्तिहरू एक ठाउँमा आए, अर्कोतिर डेमोक्रेटिक गठबन्धन भनेर चाहिँ अर्को मान्यताका शक्तिहरू अर्को ठाउँमा गएका छन्। यो राष्ट्रका लागि जरुरी थियो भन्ने म ठान्छु।
नेकपा माओवादी केन्द्र र नेकपा एमाले मात्रै हो अहिले गठबन्धनमा, अरू वाम शक्तिहरू आएका छैनन्।
होइन, त्यसमा त के छ भन्दाखेरि अब हामीले कतिपय ठाउँहरूमा जस्तो कि प्युठान र चाहिँ बागलुङमा राष्ट्रिय जनमोर्चालाई पनि गठबन्धनमा सामेल गरेका छौँ। अर्कोतिर चाहिँ मधेस आन्दोलनबाट विद्रोह गरेका कतिपय साथीहरूलाई हामीले यो गठबन्धनको हिस्सा बनाएका छौँ। हृदय त्रिपाठी लगायतका चाहिँ 6 जना त्यस प्रकारको चाहिँ समूहहरू छ, 6 जनाको उनीहरू सूर्य चिन्ह लिएर चाहिँ चुनावी मैदानमा उत्रेका छन्, तर उनीहरूलाई हामीले चाहिँ स्वतन्त्र उम्मेदवार बनेका छौँ। यो प्रकारको 3-4 प्रकृतिको चाहिँ समूह चाहिँ यसमा सामेल छ।
यो वाम गठबन्धन अधिनायकवादतर्फ जाँदैछ, अधिनायकवाद हो भनेको छ नि, पृथक पार्टी हो के हो?
होइन, हामीले चुनाव मागेका छौँ, चुनावमा जाँदैछौँ। चुनावबाट जाने बित्तिकै चाहिँ अधिनायकवादको कुरा गर्ने हो भने अधिनायकवादले चुनावलाई निषेध गर्छ, अधिनायकवादले चाहिँ दलहरूसँग प्रतिस्पर्धालाई निषेध गर्छ। हामी त कङ्ग्रेससँग प्रतिस्पर्धा गरेर उसलाई जित्ने कुरा गरिरहेका छौँ, निषेध गर्ने कुरा गरे त होइन। कङ्ग्रेसलाई जित्नु नै अधिनायकवाद हो र?
कङ्ग्रेसलाई यही वाम गठबन्धनप्रति आशंका कहाँनिर हो त? किन अधिनायकवाद भनेको?
होइन। उसले त नेपाली कङ्ग्रेसको एउटा यस्तो जमात रह्यो जसले आजसम्म चुनाव हारेकै छैन। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, विमल निधि जस्ता केही पात्रहरू छन् जसले आजसम्म चुनाव हारेका छैनन्। अब के देखा पर्यो त भन्दाखेरि यो गठबन्धन पछाडि उनीहरूको राजनीतिक भविष्य धरापमा देखा पर्यो। त्यस अर्थमा उनीहरूले आफूलाई असुरक्षित ठान्नुको अर्थ लोकतन्त्र नै असुरक्षित भए जस्तो प्रचार गर्न सुरु गरेका छन्। र म के ठान्छु भन्दाखेरि यो लोकतन्त्रमाथिको असुरक्षा होइन, लोकतन्त्रलाई सबल र सुदृढ बनाउने प्रयास हो भन्ने अर्थमा बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ।
यो गठबन्धन अब यहाँहरूले भन्दै गरेको समाजवादका आधारहरू तयार गर्ने भन्नुभएको छ, कसरी?
हजुर, त्यो त संविधानले नै भनेको छ, यो गठबन्धनले मात्रै भनेको भने हाम्रो संविधानले चाहिँ समाजवाद निर्माण गर्ने कुरालाई प्रस्तावनाको विषयवस्तु बनाइसकेका छ। राज्यका निर्देशक सिद्धान्तहरूमा त्यो कुरालाई मेन्सन गरिसकेका छ। त्यस अर्थमा कुनै पनि राजनीतिक दलको कर्तव्य चाहिँ समाजवादका लागि आधार तयार गर्ने हुनुपर्ने हो, तर कङ्ग्रेस त्यसबाट भाग्न खोज्दैछ। हामी त्यसका पक्षमा छौँ। यस अर्थमा हामी संविधानका पक्षमा छौँ। कसरी गर्ने भन्ने खालको कुराका सन्दर्भको बारेमा जहाँसम्म चर्चा छ त्यो भने के हो त भन्दाखेरि आम जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउने हो। नेपालको राजनीति लामो समयसम्म केमा केन्द्रित रह्यो भन्दाखेरि अधिकारका प्रश्नमा केन्द्रित रह्यो। तीन तीनवटा ठुला राजनीतिक परिवर्तनका घटनाहरू हुँदाखेरि पनि नेपाली समाजको आर्थिक सामाजिक जीवनमा परिवर्तन आउन सकेन। अब हाम्रो उद्देश्य के हो त भन्दाखेरि नेपाली समाजको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउने हिसाबले अगाडि बढ्ने र त्यसले नै समाजवादको आधार तयार गर्छ। मुख्य कुरा भने त आर्थिक सामाजिक विकास रूपान्तरण नै हो।
यसको दीर्घकालीन उद्देश्य भनेको समाजवादमा पुग्ने।
त्यो त निश्चित रूपमा त्यो त नेपाली समाजकै साझा उद्देश्य हुनुपर्छ भन्ने म ठान्छु।
अब यहाँहरूले मान्दै आएको, नेकपा एमाले मान्दै आएको जनताको बहुदलीय जनवाद र माओवादीले मान्दै आएको 21औं शताब्दीको जनवाद भनेको छ क्यारे, यो दुइटै वाद गठबन्धनसँगै एउटै फ्रेममा अटाउन सक्छ?
हजुर, म त के ठान्छु भन्दाखेरि हामी माओवादी र नेकपा एमालेका बिचमा चुनावी तालमेल, चुनावी घोषणापत्र तयार गर्दा त हामीलाई कुनै समस्या त भएन। कसरी अगाडि बढ्ने भन्ने विषयमा आज तपाईँले सुन्नुभयो होला, दुईवटा पार्टीका नेताहरू चाहिँ संयुक्त रूपमा चुनावी घोषणापत्र सार्वजनिक गर्नुभयो। चुनावी घोषणापत्र सार्वजनिक गर्दाखेरि त कुनै विगतका प्रश्नहरूले त उहाँहरूलाई रोकेन नि त। अब कसरी जाने भन्ने प्रश्नमा केन्द्रित रहने भने कुनै समस्या छैन। विगतको समीक्षा गर्ने कुरामा अल्झिन थाल्ने हो भने चाहिँ समस्या उत्पन्न हुन्छ। त्यस कारण मेरो आग्रह के छ भन्दाखेरि इतिहासबाट शिक्षा लिनुपर्छ, तर इतिहासको भारी बोकेर हिँड्ने होइन। यो महादेवले सतीदेवीको लास बोकेर हिँडे जस्तो हो, इतिहासको लास बोकेर हिँड्ने हो र होइन। हामी त भविष्यलाई नजिक ल्याउनका लागि गर्ने कामहरू के हुन् भन्ने प्रश्नमा केन्द्रित हुनुपर्छ। नेपाल राष्ट्र अब लामो समयसम्म चाहिँ अविकासको अवस्थामा, गरिबीको अवस्थामा, पछौटेपनको अवस्थामा बस्न सक्दैन। त्यो अभिभारा बोक्ने कुरामा चाहिँ दलहरू मन्जुर गर्छन् भने विमतिको त ठाउँ छैन। त्यसमाथि माओवादीको 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादका बिचमा सैद्धान्तिक रूपमा त्यति ठुलो विमति पनि छैन। दुवैले प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार गरेका छन्, दुवैले समाजवादलाई लक्ष्यका रूपमा स्वीकार गरेका छन्।
त्यस्तो अवस्थामा चाहिँ सामञ्जस्यता खोज्ने कुरामा समस्या छ भन्ने मलाई लाग्दैन।
एकले अर्कालाई निषेध गरेर अगाडि बढ्ने अवस्था त आउँदैन।
होइन, निषेध त हामी कङ्ग्रेसलाई समेत निषेध गर्दैनौँ भन्दैछौँ भने माओवादीलाई किन निषेध गर्ने? यद्यपि माओवादी अध्यक्ष स्वयं आफैले के भन्नुभएको छ भन्दाखेरि नयाँ बनाउनका लागि त पुरानोलाई त विघटन गर्नै पर्छ। हिजो
अब यहीँनिर पुराना पार्टीहरू दुइटै नेकपा एमाले र नेकपा माओवादी केन्द्र अब विघटन हुन्छन्।
त्यो त नयाँ हुन्छन् भने भन्नुको अर्थ पुरानो यथावत राखेर त नयाँ हुँदै हुँदैन।
यो पार्टी एकीकरणकै दिशामा अगाडि बढ्या हो।
अनि हाम्रो प्रयास त्यसमा छ। अहिले त यो चुनावी तालमेलमा छ। चुनावी तालमेल हामी उन्नत स्तरको चाहिँ पहलकदमीद्वारा अगाडि बढाएका छौँ, एउटै घोषणापत्रका माध्यमबाट। नेपालको राजनीतिक इतिहासमा यो पहिलो घटना हो जब हामी एउटै चुनावी घोषणापत्र जारी गर्ने कुरामा सफलता हासिल गरेका छौँ भने त्यसले पार्टी एकताका लागि आधारको काम गरेको छ र भविष्यमा हामी पार्टी एकता गर्ने सङ्कल्पका साथ सहमति गरेका छौँ। यद्यपि पार्टी एकताको प्रक्रिया अलिक लामो हुन्छ, अलिक जटिल हुन्छ, तर हामी चाहिँ त्यो सफल बनाउँछौँ भन्ने पक्षमा छौँ।
एकले अर्कालाई धोका दिने र इमान्दारितामा कमी आउने सम्भावना कतिको रहन्छ गठबन्धन?
होइन, राजनीतिमा त के हुन्छ भने जोखिम जहिलेसुकै हुन्छ, तर राष्ट्रको आवश्यकता के हो भन्दाखेरि चाहिँ त्यो जोखिमलाई सामना गरेर चाहिँ मुलुकको आवश्यकतालाई पुरा गर्ने कुरा हो
यो दुई पार्टीको गठबन्धन राष्ट्रिय आवश्यकता पनि हो।
निश्चित रूपमा।
कसरी?
किनकि अबको आर्थिक सामाजिक विकास रूपान्तरणका प्रश्नमा धेरै पार्टीहरू आवश्यक छैन। थोरै पार्टीहरूका बिचमा प्रतिस्पर्धा गरेर अगाडि बढ्दाखेरि मुलुकको हित हुन्छ। एउटा विचारको नेतृत्व कङ्ग्रेसले गरिरहेको छ, अर्को विचारको नेतृत्व एमाले गरिरहेको छ भन्दाखेरि चाहिँ यो दुईवटा ध्रुवमा ध्रुवीकृत हुनु त जरुरी छ नि। त्यस अर्थमा चाहिँ अहिलेको ध्रुवीकरणलाई स्वाभाविक ठान्नुपर्छ।
स्वाभाविकै हो, अस्वाभाविक अथवा अधिनायकवाद केही होइन।
स्वाभाविक होइन। जस्तै म तपाईँलाई अर्को एउटा प्रसङ्ग बताउँ। अधिनायकवादको कुरा हाम्रो प्रधानमन्त्रीजी ज्यादा चर्चा गर्ने गर्नुहुन्छ। म तपाईँलाई के कुरा बताउँ, दुनियाँका तानाशाहहरूको जन्म चाहिँ कम्युनिस्ट पार्टीभित्रबाट भयो कि पुँजीवादी पार्टीभित्रबाट भयो? हिटलरको जन्म चाहिँ कम्युनिस्ट आन्दोलनबाट भएको होइन। त्यसै गरी तपाईँ सुहार्तोको जन्म कम्युनिस्ट आन्दोलनबाट भएको होइन, मार्कोसको जन्म कम्युनिस्ट आन्दोलनबाट भएको होइन, इदी अमिनको जन्म कम्युनिस्ट आन्दोलनबाट भएको होइन। जसलाई हामी दुनियाँका शक्तिशाली तानाशाहका रूपमा चर्चा गर्ने गर्छौँ, ती तानाशाहहरूको जन्म त पुँजीवादी संसदीय प्रजातन्त्रबाटै भएको छ। तर आरोप कम्युनिस्टहरूमाथि लाग्यो। किन भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ एकदलीय शासन व्यवस्था अवलम्बन गरे विगतमा, तर नेपालका कम्युनिस्टहरू त एकदलीयताका पक्षमा छैनन् त। उनीहरू त बहुदलीय प्रतिस्पर्धाद्वारा कङ्ग्रेसलाई जितेर नेतृत्व गर्न चाहन्छन् भनेपछि अब कङ्ग्रेसलाई जित्न नपाइने पनि राजनीति हुन्छ र? सधैँभरि कङ्ग्रेसले जित्नुपर्ने, कङ्ग्रेसलाई जित्न नपाइने, कङ्ग्रेसलाई जित्ने बित्तिकै चाहिँ मुलुकमा लोकतन्त्र सङ्कटमा पर्यो भनेर भन्ने हो भने चाहिँ यो कस्तो प्रकारको लोकतन्त्र? कसैले जित्नै नहुने। अमेरिकामा भन्नुहुन्छ कहिले रिपब्लिकन जित्छ, कहिले डेमोक्रेटले जित्छ।
अहिले डोनाल्ड ट्रम्प रिपब्लिकनबाट छ के अरे।
त्यसै गरी ब्रिटेनमै कुराकानी गर्नु छ भने कहिले चाहिँ लेबर पार्टीले जित्छ, कहिले चाहिँ कन्जर्भेटिभ पार्टीले जित्छ। त्यहाँ त भन्दैन त हामीले चाहिँ हारेपछि लोकतन्त्र सङ्कटमा पर्छ भनेर कसैले चर्चा गर्दैन। यहाँ काङ्ग्रेसले हार्ने बित्तिकै लोकतन्त्र सङ्कटमा पर्छ, जबकि काङ्ग्रेससँग लोकतान्त्रिक मूल्य मान्यता आदर्शको अभाव छ। नेपालको पुरानो पार्टी त हो, तर लोकतान्त्रिक आचरण उसले अवलम्बन गर्न सकेको छ कि छैन भन्दाखेरि त गर्न सकेको छैन।
चुनाव परिणाम सार्वजनिक भइसकेपछि केही समस्या आउन सक्छ गठबन्धनमा?
मलाई त त्यस्तो लाग्दैन, किनकि चुनावी घोषणापत्र एउटै बनाएर हिँडिसकेपछि गठबन्धन चाहिँ परिपक्व छ भन्ने म ठान्छु होइन। हाम्रो कोसिस त्यसलाई अझ ज्यादा मजबुत बनाएर जाने कुरामै हुन्छ। चुनावको परिणामले चाहिँ के देखाउँछ भन्दाखेरि वास्तवमा पार्टीहरूले समयमै फैसला गरेर ठिक गरेछन् भन्ने कुराको सन्देश जान्छ भन्ने मलाई लाग्छ। त्यसले चाहिँ सङ्कट होइन, औचित्य पुष्टि गर्छ।
यो गठबन्धन दाङ जिल्लामा मात्रै सीमित हो अथवा देशैभरि अथवा कस्तो छ प्रक्रिया?
होइन, हामीले त चुनावी तालमेल चाहिँ केन्द्रीय तहमा संयन्त्र बनाएरै गरे हो। म त्यसको आफै पनि कार्यदलको सदस्य थिएँ। सिटको बाँडफाँड कसरी गर्ने भन्ने विषयमा सहित
सिट बाँडफाँडमा पनि कतिपय ठाउँमा समस्याहरू आयो भन्ने गरिन्छ, कतिपय पार्टी
होइन, त्यो हामीले हल गऱ्यौँ र वास्तवमा भन्ने हो भने अब माओवादी केन्द्रको तर्फबाट चाहिँ उम्मेदवार बनेर अलिकति समस्या भएको सल्यानमा मात्रै छ। अब सल्यान एउटा जिल्लालाई छोड्ने हो भने 77 जिल्लामा हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ।
त्यो भएन, केही समस्या त भयो।
त्यही त, एउटा जिल्लामा समस्या छ भन्नु त केही समस्या त भयो, तर चाहिँ अब 76 जिल्लामा सफलतापूर्वक सम्पन्न भएको छ र अब त्यो चाहिँ सल्यानको समस्या पनि जो बागी उम्मेदवारका रूपमा प्रस्तुत भएका छन् सायद माओवादी केन्द्रले उनीहरूलाई कारवाही गर्छ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ।
यहाँ त अब नेकपा एमालेको प्रभावशाली नेता, थायी कमिटीको सदस्य पनि, पूर्व सूचना तथा सञ्चार मन्त्री पनि, सँगमै लड्नु पर्थ्यो, प्रदेशमा आएर अरू साथीहरूलाई पालो दिनु भएन भन्ने आरोप लागेको छ, किन बाध्यता आयो यहाँ प्रदेशमा आउनु?
प्रदेशको नेतृत्वको प्रश्न अगाडि आयो होइन, यद्यपि म आफै पनि प्रदेशलाई मैले जोड दिएको होइन, किन राष्ट्रिय राजनीतिमा भूमिका खेलिरहेको व्यक्ति अचानक यो टर्न भएर चाहिँ मलाई त होइन, अप्ठ्यारो त एउटा समय लाग्यो जति बेला मेरा सामु प्रस्ताव प्रस्तुत गरियो।
अप्ठ्यारो लागेको छैन?
एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डले सामूहिक रूपमा चाहिँ प्रादेशिक सरकारको नेतृत्व गर्नका लागि आग्रह गर्नुभयो। खास गरी उहाँहरूको तर्क के थियो भन्दाखेरि 5 नम्बर प्रदेश एउटा संवेदनशील प्रदेश छ, 2 नम्बर प्रदेशमा हामी नेतृत्व हासिल गर्न सक्छौँ सक्दैनौँ, तर तराईको विकास नगरिकन चाहिँ राष्ट्रलाई एकीकृत गर्न सकिँदैन। राष्ट्रलाई एकताबद्ध राख्ने हो भने तराईको विकास जरुरी छ, त्यो 5 नम्बर प्रदेशबाट हामीले देखाउनुपर्छ र सङ्घीयताका सन्दर्भका तपाईँका सोचहरूलाई कार्यान्वयन गर्नका लागि तपाईँ त्यो ठाउँमा जानु जरुरी छ भनेर उहाँहरूले आग्रह गर्नुभयो र मैले अब लामो विमर्श पछाडि चाहिँ अब स्वीकार गरेँ।